ए यस्तो हो, मलाई ढाँट्न आउँदैन, मलाई प्याच्च भन्ने बानी छ, मैले भनिदिएँ तिमीले, किनकि मलाई प्याच्च भन्ने बानी छ, मैले भनिदिएँ हो कि नै गाइज? आफ्नो एक्सलाई सँगै त्यही पनि लिभिङ टुगेदरमा
होइन त्यस्तो त होइन, एक्स किन त्यो भइसकेको कुरा सकिसकेको कुरा हो नि त, त्यो किन निकाल्नु पर्यो?
होइन, मैले भनेको, मैले नराम्रो भनेको होइन।
अब मैले त्यस्तो कुराहरू निकाल्नु पर्यो भने कति धेरै कुराहरू छ।
यहाँ सुन, निकाल न तिमी निकाल, किनकि तिमीले मैले भएको कुरा तिमी मसँग 2 वर्ष लिभिङ टुगेदरमा बसेको भनेर मैले कुरा निकालेँ, किनकि भएको कुरा गर्नु पाइयो नि, होइन भने होइन भन। 2 महिना, किनकि 2 महिना तिमी 2 वर्ष तिमी मसँग लिभिङ टुगेदरमा बसेको, अनि पछि उसको बाबाले खोसेर तिम्रो बाबाले लगेको नि त, तिम्रो बाबाले खोसेर छेत्रीको छोरा भनेर लगेको नि त। हो, त्यो भनिदिएको मैले साइलालाई भनिदिएको थिएँ, हो मैगा हो, किनकि आशा मेरो एक्स हो, मसँग लिभिङ टुगेदरमा बसेको 2 वर्ष भनिदिएको मैले, किनकि सबैले ए अर्पणको कान्छी खोइ, अर्पणको पहिलाको खोइ भन्छ।
होइन, अब त्यस्तो हो भने त्यस्तो भयो। तिमीले मलाई के भनेको थियौ? मलाई पहिला म तिम्रो यो पैसा सबै चुक्ता गरिदिन्छु, पछि फिर्ता दिन्छु भनेको थियो। खोइ त अन्त अहिलेसम्म दिएकै छैन। तिम्रो कति काण्ड भयो, के के भयो, मैले अहिलेसम्म केही गरेको छु त? केही भनेको छैन। म त्यस्तो कुरामा इन्भल्भ पनि हुन पनि चाहदिनँ। अब अहिले म यसरी आएको बेलामा तिमीले पनि त्यो प्याच खोलिदिएको रहेछ होइन, मेरो कुराहरू सबै मलाई सेन्ड गरिदिनु।
तिमीले यहाँ सुन, तिमीले मसँग पैसा किन मागेको त नि? तिमीले ल पैसा बराबर भयो, तिमीले मेरो बिजनेस गर्दा तिमीले पैसा हालिदिएको म मान्छु, युकेबाट तिमीले पैसा पठायौ है, त्यो पैसा म मान्छु, तर तिम्रो पैसा मैले दिन्न त भनेको थिएन नि, तिमीले हालिदिएको 50 लाख रुपियाँ पैसा त म दिन्छु त होइन?
अनि खोइ त दिएको त अन्त अहिलेसम्म दिएको छैन। अनि के चाहिँ गर्नु खोजेको त अन्त? कता कता गएर फिडम्यानले सिडम्यानले तिनीहरूको कुरा गरेर बसेको छु। अहिलेसम्म यो कुरा सेक्रेट छ, यो टिकटक लाइभमा कसैलाई पनि थाहा थिएन र अहिले भर्खर खोल्दैछु। मेरो पैसा अब तिमीले अहिले दिनुपर्छ, किनभने म त अब नेपालमा आएको छु नि त, नेपालमा आएको बेलामा पैसा कति कमी हुन्छ भन्ने कुरा नेपालीहरूलाई मात्रै थाहा छ कि।
ल दिन्न, दिन्न, ल दिन्न, दिन्न। त्यसो भए
So that's you have to send back my money, okay?
2 वर्ष मेरो टाइम होइन, 2 वर्ष मेरो टाइम तिमीसँग ओस भएको छ, त्यो टाइमको मेरो रिटर्न देऊ नि त।
अब त्यो 2 वर्षको कुरा नगर न, त्यतिखेर त मिलेर गरेको, तर प्रमिस is promise क्या। तिमीले प्रमिस गरेको कुरामा त फिर्ता दिनु पर्यो नि त त्यो कुरा चाहिँ।
मैले दिन्छु त, मैले दिन्छु त भनेको छु, मैले दिन्न भनेको छु।
खोइ त
तर तिमी सोसियल मिडियामा आएर सोसियल
हो दिनु नि त, कहिले दिने हो? अब यहाँ मान्छेहरू यत्रो धेरै छ, ल मान्छेहरूको अगाडि भन कि कहिले दिने हो यसको पैसा, मैले फिर्ता दिन्छु भनेर भन्नु कि अरू मलाई केही चाहिएन।
ल दिन्न, ल दिन्न, ल दिन्न, दिन्न, ल दिन्न, ल दिन्न,
कसरी सक्यो? How dare you say that to me, दिन्न भनेर? ल भन्नु अहिले मान्छेको अगाडि।
मैले ल दिन्छु, मैले दिन्छु भनिरहेको छु त, मैले मिलाएर दिन्न भनेको छु। तिमी मेरो याक्स हो, म तिमीलाई मान्छु, रेस्पेक्ट पनि गरिरहेको छु, कदर पनि गर्छु है। तर पनि त्यस्तो त होइन, किनकि दिन्छु त भनेको छु नि, तर पनि तिमीले चाहिँ किन त्यतिखेर टर्चर दिने काम त हुँदैन नि, त्यतिखेर टर्चर दिन्छ त।
टर्चर त मैले कहिले दिएको थिएँ? 2 वर्षसम्म मैले कहीँ टर्चर दिएको छु?
अस्तिको लास्ट विकमा के गरेर तिमीले लास्ट विकमा तिमीले के भन्यौ वाट्सएपमा फोन गरेर, अर्पण मेरो पैसा दिने भइदियो नत्र म सोसियल मिडियामा चिच्याउँदै आउँछु भनेको कि नै?
यहाँनिर तिम्रो कति केस छ, कति केस छ हो भनेको थिएँ, त्यो कुरा भनेको थिएँ, तर पनि मैले गरेको छु। त्यो त मैले तिमीलाई वार्निङ दिएको हो, अहिलेसम्म गरेको छैन नि त, किनभने हामी केटी मान्छेको मन हो, अन्डरस्ट्यान्डिङ गरेर बसेको छु यही कुरामा। त्यही भएर सकेसम्म मेरो पैसा चुप्पो लगाएर दिनु।
अन्डरस्ट्यान्डिङ होइन, अन्डरस्ट्यान्डिङ गरेर बस्छ भने त मैले भने त तिमी आऊ न त, आऊ आऊ बस, तिमी घरमा गएर काम गरेर बस नि त, म तिमीलाई जति पैसा दिन्छु।
ए कति हो सोल्टी, पैसाको कुरै नगर, यहाँ लाखौँ लाख खाएको छ यो मान्छे, एक नम्बरको चोर हो, जबरजस्ती यसले मलाई गर्नु खोजेको हो खास भन्ने हो भने थाहा छ नि, यो कुरा विश्वासै नगर।
जबरजस्ती चाहिँ होइन क्या, जबरजस्ती चाहिँ होइन क्या, तिमी आफै मसँग आएर बसेको हो काठमाडौँमा, हाम्रो लभ परेको थियो, लिभिङ टुगेदरमा बसेको हामीसँग के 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 कतिको आफै आफै जबरजस्ती चाहिँ गरिन, कहिले जबरजस्ती गरे?
अहिले के भन्छ, काठमाडौँको कुरा चाहिँ नगर, जबरजस्ती यसले नै गर्नु खोजेको हो साथीहरू। यसले मलाई होइन यस्तो खालको गिटी मास्टर माइन्ड लगाएर मेरो पैसा लुट्नु लुक्यो लग्यो होइन। अब अहिले यो कुरा म फ्ल्यास गर्दैछु, मेरो पैसा चाहिएको, मलाई पैसा दिएको छैन।
लगेको होइन कि, लगेको होइन कि तिमीले नै मलाई बिजनेस गर्नको लागि हालिदिएको पैसा हो।
पैसा त बिजनेसको लागि राम्रै कामको लागि हालेको हो नि त, तर प्रमिस गरेर यसले मलाई राम्रै हिसाबले दिन्छु भनेर लगेको पैसा हो नि त। मेरो ड्याडसँग मैले यत्रो पैसा मागेर होइन, यत्रो गरेर दुःख पाएर मैले ड्याडलाई जबरजस्ती मागेर कति पैसा दिएको छु थाहा छ? गनेर साध्य नै छैन यहाँ, कति भनेर सोध्छौ तिमीहरू मलाई। यो मान्छे एक नम्बरको चोर फटा हो कि खास भन्ने हो भने साथी हो, प्लिज है एकदम बिवेयर गर्नु है योसँग चाहिँ कसम मैले भन्दैछु अहिलेदेखि भनेपछि। आज चाहिँ मैले यसको कुराहरू सब फ्ल्यास गरिदिएको। यत्रो वर्ष भयो टिकटक चलाएको, यसको काण्ड पनि दुनियाँ देखेँ मैले होइन, को को केटीहरूसँग के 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 के, तर मेरो पैसा मलाई चाहिएको छ, त्यही भएर मैले खुलस्ता गरेको है आज चाहिँ यो टिकटक।
तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ,
म किन जाने, म किन जाने? दिने त दिने भन्यो नि होइन, अब चाहिँ कहिले दिन्छु?
दिन्न, ल म दिन्न।
कसरी भन्नु सक्यो तिमीले दिन्न भनेर? ल भन त।
किन दिने कि? किनकि त्यो त तिमीले नै मैले गरेर बिजनेस गरेको त नि।
अझ बिजनेस पनि कसरी गर्यो होला यो? अहिले जति पनि यो क्यानाडामा यसको यो जिम छ नि, यो जिममा नि पार्टनरसिप मेरो आधी पैसा छ यसको, थाहा छ नि। यसले यो क्यानाडामा जिम खोलेको छ कि, एउटा नेपाली जिम खोलेको छ, सानोतिनो मान्छेहरू आउँछ, यसमा नि मेरो पैसा छ अहिले भन्ने हो भने, खासै भन्ने हो भने, खुलासा गर्ने हो भने।
हावा छ तिम्रो, हावा छ तिम्रो, हावा छ।
तिम्रो कसरी छ यसमा? तिम्रो बाबासँग कुरा गर्छु म।
हावाको कुरा नगर के। तिमीले पैसा केमा लग्यो? बिजनेस गर्छु भनेर लग्यो है। लग्दाखेरि के कुरामा बिजनेस गरेको छौ? अहिले त तिमीले त्यो जिम खोलेको छौ नि होइन, सानोतिनो जिम खोलेको छौ, त्यो जिममा मेरो पैसा पनि छ, त्यही पैसा हो क्या मेरो आधी पैसा चाहिँ भन्ने हो भने चाहिँ। अब मलाई अरू केही थाहा छैन। ल मेरो पैसा चाहियो मलाई त्यति।
नमस्ते।
यस्तो हो, मैले भने होइन, ठिकै छ। हाम्रो पहिलाको कुरा तिमीले किन निकाल्यौ त अस्ति वाट्सएपमा? तिमीले किनकि त्यस्तो भएर मेरो बारेमा कुरा गर्दैन होइन है, किनकि जे हुनु भइसक्यो। त्यसो भए त तिमीले काठमाडौँमा बुहारी 7 महिनाको बच्चा खालेको गान्डी हस्बेन्ड त पनि भनौँ।
What? How dare you यार, कसम यस्तो खालको ब्लेम लाउनलाई चाहिँ प्लिज है, गेट लस्ट है, कसम भन्दैछु नि यो कुरा चाहिँ फेरि, यो कुरा चाहिँ फेरि प्लिज।
त्यसो भए तिमी जाऊ त नि, किनकि हावादारी कुरा नगर नि। त्यसो भए तिमी चाहिँ किन तिम्रो पैसा मैले दिन्छु भनेको छैन र? र त्यसो भए अरूसँग दिन्छु ल, दिन्छु दिन्छु।
कहिलेसम्म दिन्छौ यार तिमीले मेरो पैसा यार? मैले तिमीलाई राम्रोसँग कुरा गरिरहेको छु यार। दुनियाँ केटीहरूको पैसा खाएर दुनियाँहरूको यस्तो ठग ठाक गरेर नहिँड क्या अर्पण। तिमी राम्रो मान्छे हो, एउटा बच्चाको बाउ हो तिमी यार। तिमीलाई मैले यति ट्रस्ट गरेर दिएको पैसा हो त्यो पैसा यार, त्यस्तो नगर के। तिमी मान्छे राम्रो छ, गुड लुकिङ छ, ह्यान्डसम छ हेर, घरमा बुढी छ, उता क्यानाडामा बच्चा छ, यस्तो राम्रो हेर, त्यो जिम खोलेको छौ, त्यो जिममा त मेरो नि आधी पैसा त त्यहीँ छ भन्ने हो भने त अलिकति मैले युकेबाट
पैसा कति पैसा कति लानुभएको छ र? मैले पठाइदिन्छु नि, थोरै छ भने त।
होइन नानु, होइन, छोड्दै पर्दैन। उसको मैले त्यही पनि उसले आशाले मलाई दिएको हो, किनकि मैले पहिला बिजनेस गर्ने भनेर पहिला, किनकि हाम्रो उस हो, म दिन्छु।
होइन, केही छैन,
होइन, मैले दिएको छु, साँच्चै दिएको छु, तर यो मान्छेले चाहिँ युटिलाइज गर्नु जानेन क्या, पैसा युटिलाइज गर्नु जानेन र मलाई रेस्पेक्ट गर्नु जानेन कि। अहिले आएर त्यहाँ क्यानाडामा पुगेर अहिले
ठिकै छ नि त सिस्टर। हजुर, तपाईँको पैसा पाइहाल्छ नि त, भन्नुहोस् न त कति छ?
कति छ के छ डिटेल्स त कहाँ भनिरहन्छन् उसको र मेरो प्राइभेसी कुराहरू तपाईँलाई यो सबै मान्छेको बोर्डमा भनेर हुन्छ? कस्तो अलिकति कमन सेन्स गर्नु न तपाईँ केटी मान्छे भएपछि यार।
होइन, मैले दिन्छु भनिसकेपछि त मैले पनि सुन्नु पर्यो नि त भने।
कसरी दिनुहुन्छ? म कसैसँग लिँदा पनि लिँदिनँ, जुन ठाउँमा जसलाई मैले दिएँ नि त्यो मान्छेसँग मलाई लिने हो, त्यति हो। तपाईँले चाहे उसले चाहे जसरी गरेर दियोस्, मलाई मतलब भएन।
म दिन्छु भनिरहेको छु त। मेरो रियल आइडी हो त, म फ्याक आइडीबाट बोलिरहेको छु, किन डराएको त?
म यहाँ सुन, मैले होइन, मैले साइल दाइसँग केही पनि भनेको होइन, ऊ मेरो याक्स हो, मैले भन्थेँ त्यो भनेको हो हेर होइन। अरू कुरा मलाई केही पनि थाहा छैन, कसलाई पनि तिम्रो पैसा मैले दिएँ।
अब साइलो दाइ आएर त्यहाँनिर बम भएर बसेको छ यार, के के भनिरहेको छ? त्यस्तो कुरा नगर के, जसलाई पाए त्यसलाई चुप लगाएर पोइन्टको कुरा गर। मेरो एक्स हो कि मेरो गर्लफ्रेन्ड हो, त्यो कुरा किन सुनाउनु पर्यो, जरुरत पऱ्यो दुनियाँलाई?